नमस्कार, म अर्जुन गेवाली। नेपालको राजनीति र भू राजनीति टकरावमा अब लो लेभलबाट जो पछिल्लो एउटा चिनिया इन्टेलिजेन्सीको अभिव्यक्ति आयो एउटा छदम नाममा, अब जस्तो नारायण मानजीले भने जस्तो रका तलबीहरू 22,000 छन् भने चिनिया इन्टेलिजेन्सीहरू पनि केही हजार होलान्, त्यसमध्ये एकजनाले त्यो अभिव्यक्ति दिए, सनसनीपूर्ण अभिव्यक्ति त्यो आयो। त्यसपछि अर्को सनसनीपूर्ण यहाँ गराउन खोजिएको छ कि अबको दलाइ लामा उनीहरूले नेपालमै तयार गर्दैछन् भन्ने कुरा। यो तपाईँको के भन्दा जस्तो लामा परम्परा यो आफ्नै किसिमको छ। तपाईँलाई दलाइ लामा मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, तर हामीले हेर्दाखेरि हामीले नेपाल एकीकरणको दृष्टिकोणबाट हेर्छौँ। हाम्रो नेपाल एकीकरणको दृष्टिकोणबाट दलाइ लामाको कारण नेपालको 3 पटक युद्ध भएको हुनाले त्यो घातक छ हैन। हामीले हाम्रो कोणबाट हेर्ने हो। जस्तो हाम्रो वैदिक सनातन हिन्दू परम्परामा शङ्कराचार्य परम्परा, अब लामा परम्परामा दलाइ लामा, पञ्चन लामा परम्परा आफ्नै किसिमको छ। र अब एकपटक 90औं जन्मदिनको अवसरमा होला दलाइ लामाले एउटा कुरा उहाँ बोल्नुभयो। उहाँले अबको दलाइ लामा भनेको भारतमा अवतरण हुन्छ भनेर। अहिले त्यसैलाई यहाँ सनसनी जस्तो बनाउन खोजिएको छ। जस्तो यो कस्तो हो भने यो एउटा यो गिरोह नै छ यो सनसनी बनाउने। जस्तो दरबार हत्याकाण्डको विषयमा त्यस्तै सनसनी बनाइयो, त्यसले पारिवारिक रूपमा जोडेर। त्यसको पछाडि के सुरक्षा निकाय थिएन दरबार हत्याकाण्डको पछाडि? तर सुरक्षा निकायको बारेमा कोही पनि बोलेन होइन। एक थरीले दिपेन्द्रको उसलाई गराएर सनसनीपूर्ण बनायो, अर्कोले तपाईँको जुन के भन्दा अधिराज कुमार ज्ञानेन्द्रलाई त्यति बेला जोडेर सनसनीपूर्ण बढाए। यसमा मिडियाकर्मी पनि रहे, जस्तो राजा ज्ञानेन्द्रलाई जोडेर बदनाम गर्नेमा कान्तिपुर र माओवादी रह्यो, युवराज घिमिरे र बाबुराम भट्टराईको आर्टिकल युवराज घिमिरे सम्पादक त्यो रह्यो। जस्तो दिपेन्द्रको सनसनीपूर्ण गराउनेमा तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेल रहे। यथार्थता त फरक थियो। त्यसैले यो दरबार हत्याकाण्डमा दिपेन्द्र या तपाईँको चाहिँ ज्ञानेन्द्रलाई देखाएर मूल षड्यन्त्र ढाकछोप गर्ने र सिंहदरबार घटनामा बालेन शाह देखाउनेहरू एउटै हो। यो बुझ्नुहोस् है, बालेन शाहले घटना घटाएर सिंहदरबार घटना घट्छ, त्यसको पछाडि को छ? जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो त्यो शक्ति केन्द्र छ, त्यो विषयमा बोल्दैनन्। हेर्नुहोस् है, यो त्यो विषयमा चाहिँ यिनीहरू बोल्दैनन्। किन बोल्दैनन् भने यिनीहरू त्यही तत्त्वसँग जोडिएका छन्। अनि यो किनभने जङ्गी अड्डाको त्यही तत्त्वसँग जोडिएका छन् कि यो सिधा कुरा यो हो, हामीले पनि बुझ्छौँ होइन। एकछिन त रमाइलो होला सनसनीपूर्ण यस्ता कुराहरू गर्नलाई। जस्तो एकचोटि जीवरामजीले लिनुभएको थियो नि पोहोर सालको कि भदौ कति गते यो व्यवस्था जान्छ भनेर एकजना कताको माता के भन्नेको कति 4-5 लाख कतिले हेरेको थियो, रमाइलो त हुन्छ त्यस्तो होइन। त्यो पोहोर सालको भदौ होइन, अहिलेको भदौ पनि गएर यी माग आउन थाल्यो होइन। भनिसकेपछि यस्ता तपाईँको चाहिँ भ्रम, यस्ता कुराहरू एकछिनलाई सनसनीपूर्ण हुन सक्छन्, तपाईँहरूलाई रमाइलो लाग्ला यस्तो फैलाउन। र यी कुराहरू भनेका यो त गलत प्रपोगण्डा हो। यो जस्तो ऊ यहाँ चिनिया दूतावास उठ्दैछ भने चाहिँ बालेन शाहले उठाएर चिनिया दूतावास उठ्छ होइन। एउटा के मान्नुहोस् भन्दा बालेन शाह, रवि लामिछाने भनेका यिनीहरू कुनै विश्वेश्वर प्रसाद कोइराला जस्तो इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष हुनुहुन्थ्यो, त्यो लेभलका पनि होइनन्। गगन थापाहरू भनेका त्यो लेभलका होइनन् नि। यो एउटा जनरल तपाईँको चाहिँ के भन्दा एनजिओसँग जोडिएका, अमेरिकन युथ काउन्सिलसँग जोडिएकाहरू हुन्। अब यस्ता जनरल जोडिएका त कति छन् कति छन्। त्यसले यो सनसनी बनाउने र अब तपाईँको चाहिँ त्यो मूल शक्ति केन्द्रको लाई के भन्दाखेरि ढाकछोप गर्ने यो प्रवृत्ति अन्तर्गतका यस्ता विषयवस्तुहरू प्रस्तुत भएका छन्। जस्तो कतिपयले यहाँ तपाईँको चाहिँ के भन्दा भदौ 23 र 24 पछि चिनिया दूतावास उठ्दैछ भन्दै थियो। अब चिनिया दूतावास उठ्यो र उठेन नि, एकछिनलाई सनसनी त भयो त्यो।
यो चिनिया दूतावास उड्दैछ भनेपछि मान्छेले त्यो रमाइलो माने। अब दलाइ लामा नेपालमा जन्मदैछ भनेपछि मान्छेले त्यो रमाइलो मान्ला, त्यो होइन। स्वयं यो अहिलेको तपाईँको चाहिँ यो 14औं दलाइ लामाले नै उनले अब जस्तो भारतमा जन्मने कुरा गरे, तर अब तिब्बतको लामा परम्परा फरक छ होइन। जस्तो तपाईँ के छ भने तिब्बतमा दलाइ लामा र पञ्चेन लामाको बराबरी महत्त्व छ होइन। त्यसमध्ये पञ्चेन लामा अहिले पनि के भन्दा तिब्बतमै छन्, दलाइ लामा मात्र निर्वासनमा हो होइन। जस्तो सन् 1989मा जो अहिलेका दलाइ लामाका समकक्षी पञ्चेन लामाको देहावसान भयो होइन, यो 1989मा देहावसान भयो जो अहिलेका दलाइ लामासँगका समकक्षी पञ्चेन लामाको। त्यसपछि अहिले पनि तिब्बतमा त्यसपछिको नयाँ पञ्चेन लामा हुनुहुन्छ होइन। दलाइ लामा यो के बुझ्नुहोस् भने तपाईँको दलाइ लामा र पञ्चेन लामाको महत्त्व बराबरी हो होइन। यो दलाइ लामा र पञ्चेन लामाको महत्त्व बराबरी छ भन्ने कुरा स्वतन्त्र तिब्बतमा पुनरागमन, निर्वासनमा स्वतन्त्रता दलाइ लामा भन्ने पुस्तकमा स्वयं दलाइ लामाले नै पेज नम्बर 303 मा उल्लेख गर्नुभएको छ होइन। यो जस्तो यहाँ नेपालमा दलाइ लामा जन्मदैछन् अथवा यो खालको प्रोपागन्डा गर्ने साथीहरूले यो कति बुझ्नु भएको छ, यो तपाईँको जुन के भन्दा यो संस्कृतिको विषय भनेको फरक हो क्या, राजनीतिक टिप्पणी गरे जस्तो होइन होइन। तपाईँ धर्म, संस्कृति, कल्चर, त्यसको इतिहास भनेको त्यो फरक कुरा हो। त्यो तपाईँको जुन के भन्दा कुनै राजनीतिक विषयवस्तुमा तपाईँले टिप्पणी गर्दाखेरि राजनीतिक विषयवस्तु भनेको फेरबदल भइराख्ने कुरा हो, तर धर्म, संस्कार, संस्कृति भनेको फेरबदल हुने कुरा होइन। त्यो एउटा परम्पराबाट आएको हुन्छ क्या, त्यसमा तपाईँलाई विश्वास लाग्छ, तपाईँले स्वीकार्न विश्वास नमान्ने कुरा हो त्यो होइन। अब जस्तो पुनर्जन्म सम्बन्धी हिन्दू बौद्ध अब यो ओमकार परिवारले विश्वास गर्छ, इसाई र इस्लामले विश्वास गर्दैन, त्यो त्यो कुरा हो। त्यसले यो कोणबाट तपाईँको हेर्नुपर्छ। त्यसले जस्तो दलाइ लामा र पञ्चेन लामाको बराबर हो, म त यो दलाइ लामा आफै लेखेका छन्। जस्तो दलाइ लामाको पद हो, पञ्चेन लामाको पनि त्यस्तै पद हो होइन। अब जस्तो पञ्चेन लामा अहिले पनि तिब्बतमै हुनुहुन्छ होइन, त्यसले त्यो तिब्बत बाहिर अब पञ्चेन लामा स्वयं तिब्बतमा रहिरहेको अवस्थामा अब यो जस्तो नयाँ अहिलेको दलाइ लामा बोल्नुभयो, उहाँले चाहिँ अबको दलाइ लामा भारतमा जन्मने भनेर उहाँले चाहिँ बोल्नुभयो। अब त्यो उहाँले राजनीतिक कोणबाट बोल्नुभयो, किनभने अब अहिलेको दलाइ लामाका पछाडि अमेरिकी खुफिया एजेन्सी छ, पश्चिमा शक्ति छ भन्ने कुरा त लुकेको कुरा होइन। भन्छ अब अहिलेको दलाइ लामा पछिको दलाइ लामा अब यस्ता धेरै छन् होइन। अब यस किसिमका तपाईँको लामाहरू संसारभरि छन्। यो तपाईँको चाहिँ नेपालको सन्दर्भको कुरा मात्रै भएन, तपाईँको यो अब ताइवानमा छन्, तपाईँको चाहिँ के भन्दा अब अमेरिकनहरूले के भन्दा चाहिँ जापानमा यसै गरी गरेको उ गरेको छ होइन। यो अब संसारभरि छन्। तर तपाईँको चाहिँ के भन्दा लामा परम्परामा पञ्चेन लामा र दलाइ लामा त्यो तिब्बतभित्रबाटै हुन्छ, त्यो बाहिरबाट हुँदैन होइन। त्यसले यो जस्तो नेपालमा अब दलाइ लामा नेपालबाट ल्याउँदैछ भने यो के भन्दाखेरि एउटा सनसनी बनाउने कुरा मात्रै हो। जस्तो पेन्सन लामा जो दुईटा शब्द मिलेर बनेको हुन्छ, संस्कृतको पण्डित र तिब्बतीको छेन्पो होइन। संस्कृत पण्डितको अर्थ विद्वान हुन्छ भने तिब्बती छेन्पोको अर्थ महान हुन्छ। र यस पदले के जनाउँछ भने टासिल हुन्पो होइन गुम्बाको कर्मिक प्रमुख लामालाई जनाउँछ यो। त्यसले यो जुन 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 गुम्बा विशेष गरी तिब्बतको दक्षिण पश्चिम सिगात्से सहर नजिक पर्छ, जसको स्थापना सन् 1447मा यो गुम्बाको स्थापना सन् 1447मा करिब आजभन्दा 1200 वर्ष पहिला, अहिले सन् 2026 भयो, करिब करिब 1175 भन्नुहोस् न, होइन, 1180 वर्ष, 80-81 वर्ष पहिला त्यति बेलाका प्रथम दलाइ लामा गैदुन ड्रुपले गरेका थिए र पाँचौँ दलाइ लामा सन् 1617 देखि 1682 को समयमा आएपछि मात्र अवतारको एउटा विशेष वंश टासिल हुन्पोसँग जोडिएको इतिहास छ, होइन। यो लामा परम्पराको इतिहास पहिला बुझ्नु पर्यो क्या। अब लामा परम्पराको विषयमा ज्ञानै छैन, होइन। यो के भन्दा यो विषय भनेको त चिनिया दूतावास उठ्छ भने जस्तो विषय त होइन, होइन। यस्ता विषयवस्तुहरू प्रस्तुत गर्ने तपाईँको चाहिँ पात्रहरूलाई जस्तो लामा परम्पराको विषयमा कति ज्ञान छ, पहिला लामा परम्परा बुझ्नु पऱ्यो। त्यसले तपाईँको चाहिँ के भन्दा दलाइ लामा भन्न त अब यो मैले अघि नै भने नि, यो जस्तो अहिलेको दलाइ लामाले भारतमा जन्मने भन्नुको अर्थ त्यो राजनीतिक अभिव्यक्ति हो, किनभने अब सम्पूर्ण खर्च वर्च पश्चिमले बेहोरेको छ। जस्तो लामाहरू उनीहरू जुन सुविधाका साथ हिँडेका छन्, यहाँ तपाईँले हेर्नुभयो भने यहाँ अब रिम्पोछेहरू सामान्य तपाईँ हेर्नुहुन्छ भने पनि एकदम सुविधा सम्पन्न रूपमा बसेका छन्। भने त्यो पैसा के भन्दा त्यो त पश्चिमको पैसा हो, उनीहरूको आय स्रोत भनेको त केही पनि छैन। अब अहिलेको दलाइ लामाको त्यो अभिव्यक्ति भनेको त्यो पश्चिमको होइन, अब लगानीको अभिव्यक्ति हो, त्यो परम्पराको अभिव्यक्ति चाहिँ होइन, होइन। त्यो पनि उहाँ अहिलेको दलाइ लामाले नेपालमा जन्मने कुरा भनेका छैन, उनले भारतमा भनेका छन् क्या। तपाईँहरूले यो याद गर्नु। अब यो कहाँबाट आयो फेरि यो तपाईँको झन् के भन्दा स्वयं 14औं दलाइ लामाले नेपालमा जन्मने भन्ने कुरा त गरेका छैन, उनले भारतको कुरा गरेका छन् भने अहिले यहाँ नेपालमै अर्को दलाइ लामा त्यहाँ यो सञ्चय यो फेरि कहाँबाट आयो, होइन? यो कसले फैलाउँछ, होइन? अब यस किसिमको यो मैले यो तपाईँलाई भने नि, जस्तो सिंहदरबारको कुरा छ त, अब त कुनै समय बालेन शाहको त्यो श्रीमतीको के उ गर्दाखेरि ट्राफिक जाम गर्दा उनले चाहिँ त्यो एउटा के लेखे, बालेन शाह के हुँदैन एउटा जनरल तपाईँको अमेरिकन युथ काउन्सिलको मेम्बर हो, होइन? जस्तो बीपी कोइराला जस्तो इन्टरनेसनल सोसलिस्टकै उपाध्यक्ष भएको त होइन नि त, होइन? त्यो किसिमको तपाईँको चाहिँ के भन्दा कनेक्सन त होइन। सूर्यप्रसाद उपाध्याय जस्तो नेहरूको तपाईँको चाहिँ साथी नै भएको त होइन। गगन थापा, बालेन शाहहरू त सामान्यहरू हुन्, यी त प्रयोग भएका हुन् कि यिनका पछाडि को हो भन्ने कुरा हो नि त। पछाडिको विषयमा बोल्दैन नि यिनीहरूको, त्यो बोल्ने हुती छैन, होइन? सिंहदरबारको विषयमा प्रश्न चिन्ह खडा छैन र त्यहाँ नजिकै त्यत्रो नरसिंह दलगण छ, जति लुकाए पनि कुरा त त्यही हो नि। 500 मिटर तपाईँको त नरसिंह दल गण छ सेनाको, सशस्त्र त्यहीँ छ, होइन? त्यो बालेन शाह जलाएर जलाइने हो यहाँनिर हो क्या। त्यसले यो सनसनीपूर्ण तपाईँको चाहिँ यस्ता विषयवस्तुहरूलाई जसले प्रपोगन्डा गरेको छ नि, तिनीहरू यो घटना घटाउने सेन्टरसँगै छन्। देख्दाखेरि एकदम तपाईँको चाहिँ के भन्दा तपाईँले अलग जस्तो देख्नुहुन्छ, होइन? इन्टरनल सेन्टरसँग छन् क्या। जस्तो यो बुझ्नुपर्छ। जस्तो तपाईँको चाहिँ के भन्दा माओवादी हिंसा, म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो राजा ज्ञानेन्द्रलाई दानवीकरण गर्ने कुरा कहाँबाट सुरु भयो भन्दा बाबुरामबाट सुरु भयो र युवराज घिमिरेबाट सुरु भयो। यो के भन्दा यो त्यो त आर्टिकल पब्लिस त सम्पादकको जिम्मेवारी हो नि त, उनले जिम्मेवारी लिनुपर्छ। जस्तो माओवादीको कनेक्सन कहाँ रहेछ त पछि पो थाहा भयो, हामीले त पछि सैनिक जनरलको किताब पढेर थाहा पायौँ। त्यही प्रज्वल शमशेरसँग रहेछ नि त माओवादीको कनेक्सन त। जुन माओवादीले नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भनेर जेठ 24 गते जुन बाबुरामको आर्टिकल आयो, त्यो माओवादीको कनेक्सन त त्यही दरबार हत्याकाण्डको समयको प्रधान सेनापति रहेछ, सँग रहेछ। चिनियाबहादुर बस्नेतको पुस्तक पढेपछि नै थाहा भयो। भनेपछि त्यो के रहेछ भन्दा एउटै शक्ति केन्द्रले लेखाएको रहेछ नि त, होइन? देख्दा त विपरीत जस्तो थियो, होइन? देख्दा त विपरीत जस्तो थियो नि। जस्तो यो अहिले फैलाउने सनसनीपूर्ण कुराहरू पनि ठ्याक्कै यही हो है, होइन? ठ्याक्कै यही हो, मोडालिटी चाहिँ ठ्याक्कै यही हो। तपाईँहरू यो बुझ्नु। जस्तो पहिला देख्दा त माओवादी र सेना विपरीत जस्तो हामीलाई लाग्थ्यो नि त, आखिर माओवादी हिंसाको तपाईँको चाहिँ के भन्दा जड त त्यो दरबार हत्याकाण्डको समयका सेनापतिसँग त रहेछ। सुरेश आले मगरदेखि त्यो सबैको प्रज्वल शमशेरका को ज्वाइँसँग आउने जाने रहेछ, सदीप शाहसँग त्यो त चिनियाबहादुर बस्नेतले लेखेका छन्। जस्तो माघ 19 को महाभारत लेख्ने हाम्रो किशोर श्रेष्ठजीहरूको पनि त्यही सम्बन्ध रहेछ, त्यो त विवेक शाहले लेखेका छन्, जो उहाँ अब चीनसँग नजिक पनि हुनुहुन्छ होइन। भनिसकेपछि यो जसले चिनिया दूतावास उठ्छ भन्छ, जसले यो तपाईँको झन् दलाइ लामा नेपालमा जन्मदैछ भन्छ, यो पनि त एउटै सेन्टरबाट चलाइएको छ। यस्ता भ्रममा चाहिँ कोही पनि साथीहरू चाहिँ नपर्नुहोस् है। त्यसले जस्तो पाँचौँ दलाइ लामा सन् 1617 देखि 1682 को समयमा आएपछि अवतारको एउटा विशेष वंश टासी हुल्पसँग जोडेर यसको शाब्दिक अर्थ भव्य मङ्गल सूचक भन्ने हुन्छ। यो के हो भने तिब्बतका सर्वाधिक महत्त्वपूर्ण गुम्बा मध्येको एक हो यो। त्यसले लामा परम्परा यो गुम्बासँग जोडिएको छ, पञ्चेन लामा दलाइ लामाको परम्परा। यो मजाक होइन कि यो तपाईँको चाहिँ यो के भन्दा राजनीतिक टिप्पणी गरे जस्तो हो होइन। र जुन गुम्बामा 4000 भिक्षु, 4000सम्म भिक्षु चाहिँ के भन्दा रहन्छन् तिब्बतको त्यो गुम्बामा होइन। र दलाइ लामा र पञ्चेन लामाको विशेष सम्बन्ध विकसित भएको पनि यसै गुम्बाबाट हो है। यो त्यसले यो मजाक कुरो होइन क्या हैन। जो सिगात्से सहर नजिकको त्यो गुम्बा छ तिब्बतको, त्यसै गुम्बाबाट दलाइ लामा र पञ्चेन लामाको सम्बन्ध चाहिँ के भन्दा विकसित भएको चाहिँ इतिहास छ है। त्यसैले जस्तो जसको परिणाम त्यहाँ कहिलेकाहीँ के हुन्छ भने जस्तो दुईटा लामा बीच जस्तो धेरै लामो अन्तराल भयो अथवा एकको मृत्युपछि अर्कोले कार्यालय नसम्हालुन्जेल पञ्चेन लामाले नै दलाइ लामाको पुनरावतार तपाईँको चाहिँ खोज्न विशेष रुचि तपाईँको चाहिँ लिने र त्यसरी पनि पुनरावतार खोज्ने प्रचलन छ यो तिब्बती परम्परा अनुसार। यो स्वयं दलाइ लामाले तपाईँको चाहिँ के भन्दा आफैले लेखेको पुस्तकमा छ हैन। त्यसले यो जस्तो यो लामा परम्परा भनेको मजाक होइन। कहाँबाट त्यो लामा झन् तपाईँको चाहिँ अब यहाँ दलाइ लामा नेपालमा जन्मदैछन् आदि इत्यादि भनेर चाहिँ प्रपोगण्डा गर्ने होइन। र अर्को के छ भन्दा तिब्बती परम्पराको बौद्ध धर्मभित्र होइन सुरक्षा देवतालाई मान्ने चलन छ होइन। जस्तो तिब्बती परम्पराको बौद्ध धर्मभित्र सुरक्षा देवतालाई मान्ने प्रचलन छ र सुरक्षा देवतालाई विशेष मानिस, ठाउँ र वस्तुसँग सम्बन्धित केही आध्यात्मिक ऊर्जाका सांसारिक अभिव्यक्तिका रूपमा लिइन्छ होइन। जस्तो दोर्जे ड्र्यागदेन त्यस्तै खालका लामा हो होइन। र जस्तो दोर्जे ड्र्यागदेनलाई के भन्दा दलाइ लामाको निजी आध्यात्मिक संरक्षक मानिन्छ र जो तिब्बतको नेचुङ गुम्बाका माध्यमबाट प्रकट हुन्छन्। अनि त्यो तिब्बतको नेचुङ गुम्बा नेपालमा छ र जन्मने दलाइ लामा, अनि भारतमा छ र जन्मन्छन् होइन। अब यो कस्तो छ भन्दा सामान्य ज्ञान छैन लामा परम्पराको विषयमा, सामान्य ज्ञान छैन होइन। त्यसकारण पहिला यस्ता साथीहरूले लामा परम्परा के हो भन्ने कुरा पढ्नुहोस् क्या। यो आध्यात्मिक विषयमा बोल्दाखेरि तपाईँको चाहिँ के भन्दा राजनीतिक विषय बोले जस्तो होइन होला होइन। अहिलेको तपाईँको चाहिँ के भन्दा दलाइ लामालाई पश्चिमासँग जोडिएको कुरा छ दलाइ लामाको, तर त्यो एउटा परम्परा पनि त छ नि होइन। तपाईँले परम्परालाई इन्कार गर्न सक्नुहुन्न कि तपाईँको आध्यात्मिक कुराहरूमा के हुन्छ भन्दा परम्परा हुन्छ। जस्तो हाम्रो नाथान्त परम्पराको एउटा परम्परा छ, जस्तो जगद्गुरु शङ्कराचार्य परम्पराको एउटा परम्परा छ होइन, जस्तो दलाइ लामा परम्पराको एउटा परम्परा छ है। त्यसले दलाइ लामा तपाईँको अर्थात् पञ्चेन लामा जो एक अर्कासँग अन्तर सम्बन्धित हुनुहुन्छ दुवै होइन। अब पञ्चेन लामा अहिले पनि अब 89मा जो पञ्चेन लामा अहिलेका समकक्षी दलाई लामाका समकक्षी पञ्चेन लामाको मृत्यु भइसकेपछि पञ्चेन लामाको निरन्तरता उहाँ तिब्बतमै हुनुहुन्छ। तर यस किसिमका जो लामा परम्परा अन्तर्गत जो दलाई लामाको अवतार खोजिन्छ ती सबै गुम्बाहरू तिब्बतमै छन्, हैन। त्यसले यो तपाईँको चाहिँ जापानबाट दलाई लामा खोज्ने, भारतबाट दलाई लामा खोज्ने, नेपालबाट दलाई लामा खोज्ने भन्ने कुरा हुँदैन। त्यसैले यस किसिमको विषयवस्तुमा प्रवेश गर्दा पहिला लामा परम्परालाई राम्रो गरी अध्ययन गरेर प्रवेश गर्दाखेरि राम्रो हुन्छ। मान्छेले हेर्ला एकछिनलाई सनसनीपूर्ण कुराहरू यस्ता चाहिँ तपाईँको चाहिँ के भन्दा मान्छेले चाहिँ हेरिदिन्छ, यो के रहेछ दलाई लामा नेपालमा जन्मने भनेपछि मान्छेले हुन्छ, तर त्यो दिँदैन परम्परा, होइन। त्यो आफ्ना परम्पराहरू छन्, होइन। जस्तो शङ्कराचार्य परम्परा के हो, त्यो पहिला त्यो परम्परा बुझ्नु पऱ्यो क्या। परम्परामा तर्क लागु हुँदैन कि, होइन। संस्कृति परम्परामा तर्कहरू लागु हुँदैन। त्यो तपाईँलाई विश्वास छ त्यो कुरा स्वीकार्नुहोस्, विश्वास छैन तपाईँले अस्वीकार गर्नु पनि पाउनुभयो। तपाईँको कुरा नास्तिक पनि त हुन्छ नि, किनभने चारभाग नास्तिक हुनुहुन्थ्यो। चारभागलाई पनि अब हाम्रा तपाईँको चाहिँ के भन्दा पुर्खाहरूले ऋषिमुनिकै रूपमा स्वीकारेका छन्, होइन। नास्तिक भए पनि उहाँले पञ्चतत्त्वमध्ये एउटा नदेखिने हुनाले उहाँले आकाश तत्त्व मान्नु भएन। अरू कुरा फेरि चारभागको पनि अरू तपाईँको सबै कुरा उहाँले मान्नुहुन्छ। उहाँले जस्तो चारभागको के हो भने त देखिने मात्रै सत्य भन्नु उहाँले आकाश तत्त्व मान्नु भएन, त्यही त हो, होइन। त्यसले यस्तो विषयमा तपाईँको प्रवेश गर्दाखेरि अलि लामा परम्परा यस्ता आध्यात्मिक विषयमा बोल्दाखेरि त्यो परम्पराको विषयमा अलि राम्रोसँग चाहिँ के भन्दा नबुझिकन जो यो अहिले सनसनी बनाउनु खोजिएको छ त्यो चाहिँ होइन। त्यसले दलाई लामा न नेपालबाट तपाईँको चाहिँ तयार हुन सक्छन्, न अहिलेकै दलाई लामाले भने जस्तो, होइन। यो अहिलेकै दलाई लामाले जो तपाईँको चाहिँ भारतबाट भन्नुभयो, उहाँले लेखेको निर्वाचनमा स्वतन्त्रता दलाई लामा भन्ने पुस्तकमा उहाँले जो लामा परम्पराको विषयमा अहिलेकै 14औं दलाई लामाले लेख्नु भएको छ, उहाँले लेखेकै अनुसार पनि यो तिब्बतभन्दा बाहिर चाहिँ तपाईँको चाहिँ के भन्दा दलाई लामा चाहिँ हुँदैन। उहाँको लेखाइ र अभिव्यक्तिलाई नै काट्छ, अभिव्यक्तिलाई नै काट्छ। त्यसले उहाँले जो भारतमा अब दलाई लामा अबको अवतरण हुने भनेर जो बोल्नुभयो त्यो उहाँको राजनीतिक भाषा हो। किन अब जसको लगानी छ उसको भाषा बोल्नु पर्यो, होइन। किनभने उहाँ जो निर्वासनमा स्वतन्त्रता दलाई लामा भन्ने पुस्तक छ दलाई लामाको, जो लामा परम्पराको विषयमा स्वयं यो 14औं दलाई लामाले त्यसमा व्याख्या गर्नुभएको छ, त्यो व्याख्या अनुसारै दलाई लामा तिब्बतभन्दा बाहिरबाट चाहिँ आउँदैन भनेपछि अनि यो नेपालमा दलाई लामा जन्मदैछन् भन्ने कुरा कहाँबाट आयो? न अहिलेका दलाई लामा बोलेका छन् त्यो, उनले भारतबाट भने, होइन। न त्यो तिब्बती परम्परा अनुसार तपाईँको चाहिँ तिब्बतभन्दा बाहिरबाट चाहिँ के भन्दा बन्ने कुरा छ भनेपछि यो कहाँबाट आयो? अब भोलि अर्कोले जापानबाट भन्दैला, भोलि अर्कोले ताइवानबाट भन्दैला, होइन। यो कुराहरू के भन्दाखेरि एकछिनलाई तपाईँलाई पिसाबको न्यानो चाहिँ हुनसक्छ। यसले के हो भन्दाखेरि अन्तत यस्तो सनसनी तपाईँको चाहिँ के भन्दा गलत कुरा फैलाउँदाखेरि त्यसले त्यो फैलाउनेलाई नै, अब यो अभिव्यक्ति दिनेहरूलाई नै उहाँहरूको व्यक्तित्वलाई नै असर गर्छ। त्यसलाई आध्यात्मिक कुरा, धार्मिक कुरा, सांस्कृतिक कुराहरू भनेका यो फरक कुरा हो, राजनीतिक कुरा फरक हो, होइन। तपाईँको अब राजनीतिक कुरा फरक हो। अब जस्तो दलाई लामाको कुरा स्वाभाविक रूपमा राजनीतिसँग जोडिएको छ, किनभने तिब्बतको अब धार्मिक परम्परा त्यही किसिमको छ, होइन। जस्तो त्यो मात्र होइन, जस्तै नेपालकै हेर्नुहोस् न, अब भारतमै कतिपय शक्तिपीठ छन्, नेपालको राजा नगइकन तपाईँको चाहिँ त्यहाँको ढोका खोलिँदैन, होइन। तपाईँको यो केही समय पहिला तपाईँहरूलाई या 12 वर्षमा नेपालको राजा गइसकेपछि सायद नागाल्यान्डमा हो क्या, पहिलोपटक 12 वर्षपछि खोलियो, यही राजा ज्ञानेन्द्र शाह जानुभएको थियो। परम्परा हो क्या त्यो, होइन? कतिपय तपाईँको त अब शक्तिपीठहरूमा जगतगुरु शङ्कराचार्य र नेपालको राजा बाहेक जान पाउँदैन। जस्तो त्यहाँ जस्तो तपाईँको त्यहाँ नरेन्द्र मोदी प्रधानमन्त्री भएर चाहिँ त्यहाँ जान दिँदैनन् क्या, होइन? आदित्यनाथ चाहिँ मुख्यमन्त्री भएर त्यहाँ जान पाउनुहुन्न। भारतमै छन् त्यस्ता शक्तिपीठहरू, होइन? अन्यत्रको कुरा के होइन? त्यसले यो फरक कुरा। जस्तो नेपालको पशुपतिकै गर्भगृहमा अब तपाईँको के भन्दा राजा र शङ्कराचार्य जगतगुरुहरू बाहेक त चाहिँ तपाईँको जान त पाउँदैन नि, होइन? जस्तो यहाँको पशुपति जस्तै पशुपति बनाउने भनेर यो फटायो। अहिले त यो नरेन्द्र मोदी यसले चाहिँ के भन्दा 35 जना टोली पठायो। यो 71 सालको कुरा। त्यो टोली पठाइसकेपछि सबै नक्साङ्कन गरे। अब उनीहरू मनोकामना घुम्दै जाने भन्दा सबै त्रिशुलीमा खसेर चाहिँ मरे। त्यति बेला प्रधानमन्त्री सुशील कोइराला थियो, उप प्रधानमन्त्री गृहमन्त्री वामदेव थियो। अब त्यो सुशील कोइराला पनि धर्म संस्कृति भन्ने कुरा कोइरालाले के बुझ्नु? अब यो तपाईँको झन् के भन्दा वामदेव गौतम यो रेलवेको डाङ्ग्रीलाई त्यो परम्परा के हो, संस्कृति के हो, धर्म के हो, इतिहास के हो के थाहा? पुष्पलाल भनेको छ, मार्क्सवाद भनेको छ, बहुदलीय जनवाद भनेको छ, यो डाङ्ग्रीलाई के थाहा भयो त्यहाँ? त्यो सुशील कोइराला भन्ने कोइराला भनेको दिदी पनि नभन्ने, बहिनी पनि नभन्ने, भान्जी पनि नभन्ने, उसलाई के थाहा त्यो संस्कृतिबारे? पशुपति उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालालाई आदर्श मान्ने सुशीललाई के थाहा? पस्न दिए गर्भगृहमा, नक्सा सक्सा सबै बनाएर लिएर गए, सबै त्रिशुलीमा खसिसकेपछि दोस्रो पटक यो गद्दार यो नरेन्द्र मोदी दोस्रो पटक आउँदा यसले क्षमा पूजा गरिरहेको छ क्या। त्यसले अध्यात्मको पाठ फरक पाठ होइन। अब त्यसमा तपाईँलाई विश्वास छ छैन त्यो तपाईँको कुरा हो क्या, होइन? जस्तो तपाईँ जन्मनुभन्दा पहिला पनि संसार छ नि, मृत्युपछि पनि संसार रहन्छ नि त। तपाईँ जन्मनुभन्दा पहिला कहाँबाट आउनुभयो तपाईँलाई थाहा छैन कि, सबै कुरा तर्कले हुँदैन। मृत्युपछि तपाईँको यो ऊ कहाँ जान्छ त्यो पनि थाहा छैन, तर छ होइन। तपाईँ जन्मनुभन्दा पहिला पनि संसार थियो, मृत्युपछि पनि संसार छ होइन। अध्यात्मले त्यो कुरालाई स्वीकार्छ। त्यसले यो पाठ फरक पाठ होइन। जस्तो राजनीति आफ्नो ठाउँमा छ, जस्तो अब दलाई लामाको अब राजनीति आफ्नो ठाउँमा छ, तर दलाई लामा तपाईँको त्यो बन्ने प्रक्रिया त त्यो त आध्यात्मिक परम्परासँग जोडिएको छ नि। तिब्बती बौद्ध होइन परम्परासँग जोडिएको छ। त्यसले यस्ता विषयवस्तुहरू भनेको यो राजनीतिक विषयवस्तुहरूमा सनसनीपूर्ण कुरा मच्याए जस्तो होइन। त्यसैले मैले योभन्दा अगाडि जो भने यो स्वयं दलाई लामाकै पुस्तकमा छ, यो अरूको तपाईँले चाहिँ हेर्नु पर्दैन। स्वयं यही अहिलेकै 14औं दलाई लामाले लेखेको पुस्तक होइन, अहिले जो भारत निर्वासनमा भएको दलाई लामाले लेखेकै पुस्तकमा छ यो लामा परम्पराबारे होइन। अब यति पनि तपाईँको चाहिँ नपढेका नबुझेका साथीहरूले अनि तपाईँको चाहिँ के भन्दा दलाई लामा नेपालमा जन्मदैछ भनेर चाहिँ यो यस्ता कुराहरू नफैलाउँदाखेरि सबभन्दा राम्रो। यसले कसैलाई पनि राम्रो गर्दैन। अब यो मैले त तपाईँहरूलाई अघि नै भने, अब यहाँ अहिले सिंहदरबारको चर्चा बालेनसँग जोडिन्छ, बालेन र जलाएर सिंहदरबार जल्छ होइन। दरबार हत्याकाण्ड दिपेन्द्र या राजा ज्ञानेन्द्रले गराएर हुने दरबार हत्याकाण्ड हो, त्यसका पछाडि शक्ति केन्द्र छैन। त्यही शक्ति केन्द्रले सिंहदरबार जलाए, त्यो बोल्न त ओली पनि सक्दैनन् नि होइन, त्यो बोल्न त सक्दैन यी बोल्नेहरू कोही पनि होइन। त्यो किन भन्दा त्यो अब त्यो कमजोर पात्र बालेन देखाइरहेछन् होइन, जस्तो यहाँ देखाउँछ नि दरबार हत्याकाण्डको दिपेन्द्र देखाउँछन्, त्यसका पछाडि त त्यही शक्ति छ, एउटै शक्ति छ। दरबार हत्याकाण्ड गराउने र सिंहदरबार जलाउने एउटै शक्ति हो होइन। जसरी दरबार हत्याकाण्ड गराउने शक्तिका विषयमा दलहरू बोल्न सकेनन्, त्यस्तै सिंहदरबार जलाउने शक्तिको विषयमा पनि बोल्न सकेका छैनन्। अहिलेको तपाईँको चाहिँ यथार्थता यही हो। र यो जो तपाईँको चाहिँ अहिले दलाई लामा नेपालमा जन्मने भनेर एउटा जस्तो चिनिया इन्टेलिजेन्सको तल्लो स्तर, किन त्यहाँभित्र पनि त सिआइए छ नि, चिनभित्र केही वेस्टर्न छैन र, होइन? वेस्टर्न खेल्या छैन। जस्तै यस खालका तपाईँको चाहिँ अभिव्यक्तिहरू लो लेभलको वेस्टर्नबाट दिँदैन। त्यो तपाईँको विरमणको पुस्तक हेर्नुहोस् त, काओ बोइज र भारतको रको पूर्व चिफलाई नै किनिदिएको छ क्या अमेरिकनले। जस्तो आरके यादवलाई नै अमेरिकनले लगिदियो रको निर्देशक। भारतीय खुफिया एजेन्सीको तपाईँको निर्देशकलाई नै अमेरिकनले किनिदिएको छ, डाइरेक्टर नै किनिदिएको छ, सूचना नै तपाईँको चाहिँ सिआइएले यसरी लगेको छ। भनेपछि चिनिया जनमुक्ति सेनाको अहिलेको वर्तमान चिनिया राष्ट्रपति सी जिनपिङकोले सबैभन्दा विश्वास गरेको होइन, जो माओत्सेतुङ कालको सैनिक होइन, माओत्सेतुङकै समयमा जनमुक्ति सेनामा तपाईँको चाहिँ प्रवेश गरेका होइन, तपाईँको त्यो लेभलको जनमुक्ति सेनाको कमान्डरसम्म सिआइए पुगेको छ र चिनले अपरेसन गर्यो भर्खर भनेपछि यहाँको चिनिया दूतावासमा तपाईँको चाहिँ के भन्दा सिआइए लो लेभलमा छैन होइन। अनि त्यो एउटा लो लेभलको तपाईँको चाहिँ के भन्दा इन्टेलिजेन्स उसको आयो भने यो तपाईँको जो सनसनी यहाँ मच्याउनु खोजिएको छ त्यो उनीहरूको आधिकारिक लाइन भन्ने हुँदैन कि। जो यहाँ त अहिले त के बनाइएको छ भने एउटा त्यो लो लेभलको जो इन्टेलिजेन्सको फाल्यो त्यसलाई आधिकारिक लाइन जस्तो गरेर प्रपोगन्डा गरिएको छ। जस्तो भारतीय दूतावासमा जसरी रका लो लेभलका मान्छेहरू होलान्, चिनिया दूतावासमा पनि त त्यहाँको इन्टेलिजेन्स एजेन्सीका लो लेभलका मान्छे होलान्, अमेरिकी दूतावासमा पनि होलान् अथवा ब्रिटिस दूतावासमा पनि होलान्, MI6 पनि होलान्, सिआइएका पनि होलान्। त्यो के हो भन्दा त्यहाँको सरकारकै धारणा हो भन्ने कुरा हुँदैन होइन, फरक हुन्छ क्या। त्यो त्यहाँभित्र पनि तपाईँको वेस्टर्न छैन भन्ने कुरा त होइन नि त, होइन। त्यसले अब यो यस्ता विषयवस्तुहरू जो अहिले यहाँ सनसनीपूर्ण बनाउन खोजिएको छ यी सबै के भन्दाखेरि प्रायोजित छन्। अब यो मान्नुहोस् कि यहाँ केही तपाईँको चक्रव्यूहहरू चलिरहेका छन् र त्यसअनुसार के भन्दा कमजोर पात्र प्रयोग गरिन्छ कि जहाँ पनि होइन। तपाईँले एउटा के कुरा मान्नुहोस् भन्दा कुनै पनि जस्तो शक्ति केन्द्र पावर सेन्टरहरूले प्रयोग गर्ने भनेको कमजोर पात्र हो होइन। यो मेरो अनुभूति छ कि उनीहरू कमजोर पात्र खोज्छन्। जस्तो यो पात्रलाई प्रयोग गर्न सकिन्छ कि सकिँदैन, उनीहरू त्यो मापन गरेका हुन्छन् र त्यस अनुसार प्रयोग गर्छन्। त्यसले त्यो सूचनालाई त तपाईँले फिल्टर गर्न सक्नु पऱ्यो नि। जस्तो नेपालमा दलाइ लामा जन्मदैछ भनेर भन्नेहरूले त्यो सूचनालाई फिल्टर गर्न सक्नु पऱ्यो नि। पहिला तिब्बतको लामा परम्परा बुझ्नु पऱ्यो, पञ्चेन लामा र दलाइ लामाको सम्बन्ध बुझ्नु पऱ्यो होइन। जस्तो पञ्चेन लामा दलाइ लामाको त्यहाँको कुन गुम्बासँग आध्यात्मिक सम्बन्ध छ त्यो बुझ्नु पऱ्यो होइन। अनि बल्ल तपाईँको झन् के भन्दा त जहाँ पा त्यहाँ तपाईँको झन् के भन्दा दलाइ लामाको अवतरण हुने हो र पञ्चेन लामाको अवतरण हुने हो र होइन। यो शङ्कराचार्य तपाईँको जगद्गुरु शङ्कराचार्य जहाँ पा त्यहाँ बन्ने हो र, त्यो त होइन नि त होइन। यसका निश्चित विधि प्रक्रिया परम्परा छन् होइन। यो एक वर्षको दुई वर्षको यो हजारौँ वर्षबाट स्थापित भएको कुरा हो होइन। र यो तपाईँको चाहिँ के भन्दा हजारौँ वर्षबाट यसको अभ्यास भएको छ। तपाईँ भन्नुहोस् होइन, हजारौँ वर्षबाट यसको अभ्यास भएको छ। यो तपाईँ यो एकाध दुई वर्ष यो राजनीतिक सत्ता जस्तो होइन नि। जस्तो नेपालको तपाईँले हेर्नुहुन्छ भने मत्स्येन्द्रनाथ परम्परा हेर्नुहोस्, यो के एक दुई वर्षको हो र होइन? कहिले देखेको तपाईँहरूलाई? तपाईँले पश्चिमा लेखक सिल्भा लेवीकै तपाईँको हिस्ट्री हेर्नुहुन्छ भने 6औं शताब्दीदेखिको छ। सिल्भा लेवीकै कुरालाई मान्ने हो, वेस्टर्नहरूकै रिसर्च तपाईँले मान्नुहुन्छ भने पनि 6औं शताब्दी भनेको 2000 वर्षको परम्परा मत्स्येन्द्रनाथ परम्परा होइन। परम्पराहरू कसरी चलेका हुन्छन्, 2000 वर्षको परम्परा नेपालको मत्स्येन्द्रनाथ परम्परा जो सबैभन्दा लामो रथयात्रा चल्छ त्यो परम्परा भनेको 2000 वर्षको परम्परा छ होइन। जस्तो यो लामो परम्परा भनेको त हजारौँ वर्षको परम्परा हो।
जस्तो शङ्कराचार्य परम्परा हेर्नुहोस्, हजारौँ वर्षको परम्परा हो यो, होइन? त्यसले यो नेपालमा दलाइ लामा हुँदैछन्, जस्तो यहाँ चिनिया दूतावास उठ्दैछ होइन, बालेन शाहले उठाउँदैछ, बालेन शाहले उठाएर चिनिया दूतावास उठ्छ, यो केही हिजो आएको एउटा शक्ति केन्द्रले बोकिदियो, एउटा चाहिँ तपाईँको चाहिँ के भन्दा फुच्चे फाच्चे केटाकेटीले बोक्यो, त्यस्तो प्रयोग गर्न सजिलो हुन्छ उनीहरूलाई होइन। उनीहरूलाई त के भन्दा अब जस्तो नयाँ कच्चा भर्खरका उसलाई चाहिँ प्रयोग गर्न सजिलो हुन्छ नि, उसले लामो कुरा सोचेको हुँदैन, अनुभव पनि हुँदैन, अनुभूति पनि हुँदैन। त्यसले यस्तै पात्र उनीहरूले प्रयोग गर्छन्। जस्तो हो इजरायललाई मान्यता दिने कुरामा पनि त बीपी कोइराला यस्तै कति कति थियो होला प्रधानमन्त्री, 43 44 वर्ष थियो, एउटा उटपट्याङ होइन। यो अहिलेको गगन थापा जतिको म्याच्योर पनि होइन बीपी कोइराला, त्यो तपाईँको चाहिँ 15 सालको हो भने अब यस्तैलाई प्रयोग गरिदियो। यस्ता प्रयोग हुन्छन् होइन। त्यसले आध्यात्मिक धार्मिक तपाईँको झन् सांस्कृतिक परम्परा भनेको यो मजाक होइन, यो ठट्टा होइन, होइन, यो राजनीतिक तपाईँले हल्का टिप्पणी गरे जस्तो होइन, होइन। यसका विधि हुन्छन्, प्रक्रिया हुन्छन्। यो तपाईँको झन् यो एक रातमा निर्माण भएको कुरा होइन, अनि यसप्रतिको विश्वास हुन्छ। तपाईँ हेर्नुहोस्, यसलाई राजनीतिभन्दा फरक रूपबाट पनि तपाईँले हेर्न सक्नुपर्छ क्या। सबै कुरा तपाईँले चाहिँ के भन्दा राजनीतिक कोणबाट मात्र हेरिदिनु भयो भने गलत हुन्छ होइन। जस्तो तपाईँले हेर्नुभयो नि अहिले जगतगुरु शङ्कराचार्य र आरएसएस र बीजेपीको टकराव त तपाईँले दिल्लीमा हेर्नुभयो होइन, कसरी जगतगुरु शङ्कराचार्यहरूले सँग चाहिँ झुक्नु पर्यो त्यो सत्ता। हेर्नु, अन्ततः मोदी र आदित्यनाथ जगतगुरुसँग झुक्नु परेन होइन। तपाईँको आध्यात्मिक सत्ता कस्तो हुन्छ तपाईँले हेर्नुहोस् होइन। त्यसले जस्तो लामा परम्परा भनेको त्यो आध्यात्मिक सत्ता पनि हो क्या, त्यो राजनीतिक सत्ताको रूपमा मात्र नहेर्नुहोस् त्यसलाई, त्यो एउटा आध्यात्मिक सत्ता पनि हो। त्यसले तपाईँले राजनीतिक सत्ताको रूपमा मात्र त्यसलाई व्याख्या गरिदिनु भयो भने त्यो गलत हुन्छ हो। त्यो आध्यात्मिक सत्ताले राजनीतिलाई पनि हस्तक्षेप गर्छ। जस्तो अहिले जगतगुरु शङ्कराचार्यहरू त्यो राजनीतिलाई हस्तक्षेप गर्ने तहमा आइपुग्नुभयो होइन, त्यस्तै हो होइन। त्यसले जो यो एउटा भ्रमपूर्ण अभिव्यक्तिहरू आएका छन्, यो दलाइ लामा नेपालमा तपाईँको चाहिँ हुँदैछन् भन्ने कुरा, यो यस्ता कुरामा तपाईँको चाहिँ के भन्दा यो लामा परम्पराको विषयमा अध्ययन नभएका साथीहरू उहाँहरूले त्यही दलाइ लामाकै पढे पनि हुन्छ, अरू धेरै लामो तपाईँको चाहिँ नभए उनकै पुस्तक पढ्दा पनि हुन्छ। त्यहाँको लामा परम्परा के हो भन्दाखेरि यो तपाईँको भन्दा जस्तो तिब्बती लामा परम्परा होइन, यस सम्बन्धमा चाहिँ के भन्दा जस्तो मत्स्येन्द्रनाथ परम्परा, नेपालको गोरखनाथ परम्परा होइन, यो परम्परा नबुझिकन तपाईँहरूले तिब्बतको बौद्ध परम्परा चाहिँ बुझ्न सक्नुहुन्न। अनि जस्तो तिब्बतको बौद्ध परम्परासँग नेपालको गोरखनाथ परम्परा पनि जोडिन्छ। तपाईँहरू कतिलाई थाहा छ, पहिला आचार्य शान्तरक्षित जानुभयो, असफल हुनुभयो। त्यसपछि गुरु पद्मसम्भवले यो दक्षिणकालीको फर्पिङमा गुरु गोरखनाथबाट तन्त्रको दीक्षा लिएर उहाँले 5 वर्ष बौद्धनाथ स्वयम्भूनाथमा साधना गरेर उहाँ तिब्बतको जानुभयो। तिब्बतको ससकी बिहारबाट बौद्ध धर्मको उत्तरतर्फ विस्तार भएको पाइन्छ। त्यसले इतिहासतर्फ फर्केर जाँदा स्वाभाविक रूपमा तिब्बतको लामा परम्परा होइन, अब तपाईँ जाँदाखेरि पद्मसम्भवसँग जोडिन्छ होइन, किन आचार्य शान्तरक्षित असफल हुनुभयो, पद्मसम्भव गुरु पद्मसम्भव जब गुरु गोरखनाथको दीक्षा लिएर जानुभयो, यो इतिहासको कुरा मैले जस्तो मैले तपाईँको प्राप्त गरेको डकुमेन्टको कुरा म बोल्दैछु। यो मैले महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तकमा चाहिँ उल्लेख गरेको छु। मेरो के भन्दा रेफरेन्स छ है होइन, मैले यो के भन्दा कुनै साधनाबाट अनुभूति गरेर तयार गरेको त होइन। मैले दिँदा त रेफरेन्स दिनु पऱ्यो, भोलि खोज्ने के खोज्ने चासो त्यसप्रति इन्ट्रेस्ट भएकाहरूले त्यो रेफरेन्सको आधारमा त्योभन्दा अगाडि जान सक्नुहुन्छ, अरू कुराहरू ल्याउन सक्नुहुन्छ। एउटा मार्ग त भयो नि त।
त्यसले यस्ता विषयहरू तपाईँको चाहिँ गर्दाखेरि त फरक हो। जस्तो तपाईँलाई राष्ट्रको कुरा फरक हो, राष्ट्रको सीमा हुन्छ, तपाईँ सीमाको एउटा लडाइँ छ, तर धर्म र संस्कृतिको कुरा फरक हो क्या, होइन? जस्तो नेपालको राजा नगइकन ढोका नखोल्ने भारतमा कैयौँ तपाईँको चाहिँ के भन्दा शक्तिपीठहरू छन् त्यो छन् त त्यहाँ। अब नरेन्द्र मोदी तपाईँको चाहिँ के भन्दा आदित्यनाथ मात्रै होइन, त्यत्र तपाईँको धर्मगुरुहरू चाहिँ भारतमा हुनुहुन्छ नि, तर परम्परा त परम्परा हो नि त, होइन? त्यो परम्परा भनेको त फरक कुरा हो। त्यस्तै तिब्बतको लामा परम्परा भनेको पनि फरक कुरा हो, होइन? त्यसले पहिला यो लामा परम्पराको विषयमा के भन्दा अलिकति सामान्य जानकारी राखेर मात्रै यस्ता अभिव्यक्तिहरू दिँदाखेरि राम्रो हुन्छ। त्यसैले यो नेपालमा दलाइ लामा जन्मिँदैछन् यो आदि इत्यादि भनेको यो के भन्दाखेरि यो सनसनी फैलायो भनेको उही प्रचण्डले भँगेरी होटलमा राजा ज्ञानेन्द्र भेटे, होइन? अब चीन रुस भारत एक ठाउँमा आए, अब भर्खर राजा आउँदैछन् भनेर हल्ला फैलाए जस्तो एकछिनलाई त रमाइलो भयो। प्रचण्डले भँगेरी होटलमा राजा ज्ञानेन्द्र भेटे भन्दाखेरि हेरे नि एकछिन मान्छेले, ए हो के रहेछ भन्ने कुरा, सनसनी हुन्छ यस्ता कुराहरू, बुझ्नुभयो नि? यस्ता कुराहरू सनसनी हुन्छन्, तर त्यो सनसनी हुनु र तथ्य फरक कुरा हो। अब जस्तो हाम्रो जीवरामजीले लिनुभयो नि, भदौ के भन्दा 26 गते यो व्यवस्था जान्छ। एकजना के माता भन्ने उहाँ ल्याउनु भएको थियो, बोलिदिनु भयो उहाँ, हेरे मान्छेले रमाइलो, होइन? अब भदौ 26 आयो, अर्को भदौ 26 पनि गयो, होइन? यो अहिले चाहिँ तपाईँको चाहिँ अब माघ सकियो, फागुन चाहिँ तपाईँको लाग्दैछ, खै त ती माता कहाँ जानुभयो, होइन? अब त्यो अन्तर्वार्ता लिनेहरूले लिएको ल्याइ हुनुहुन्छ, होइन? अब त्यस्तै यहाँ मूलधारका भन्ने छन्, फेरि तपाईँले भन्नुहुन्छ भने अब तिनलाई मूलधारका मानिदिन्छन्, होइन? यहाँ मान्छेले बिर्सिसक्यो क्या त्यो, होइन? यहाँ कतिपय आउँछन् नि तपाईँको चाहिँ यो राजनीतिक भविष्यवाणी गर्ने ज्योतिषहरू, एक थरी थियो नि 82मै तपाईँको चाहिँ के भन्दा 80मै राजा आउनुहुन्छ भन्ने एउटा ज्योतिष थिए, कहाँ गए ती अर्जुन कार्की भन्ने, अहिले कतै नाम सुनिँदैन, बडा सनसनी भएका थिए एक थरी, होइन? एक थरी आएका थिए यो के भन्दा अब यो 82 भित्रै तपाईँको चाहिँ के भन्दा राजा आउनु, ऋषि धमलाले नै लिनुभएको थियो एक दुईजनाको त, मैले हेरेको कता खै ती कता छन् अहिले त देखिँदैन। अब 83 लाग्न थाल्यो, फागुन भयो, होइन? 83 अब सुरु हुन लाग्यो वैशाखबाट। यस्ता तपाईँको के भन्दा सनसनीपूर्ण कुराहरू एकछिनलाई रमाइलो चाहिँ हुन्छ। यस प्रकारका तपाईँको चाहिँ सनसनीपूर्ण के भन्दा प्रोपोगन्डा गर्ने लिनेहरूलाई पनि एकछिनलाई रमाइलो होला, तर त्यसले तपाईँहरूले आफ्नो क्रेडिबिलिटी आफै गुमाउँदै हुनुहुन्छ, होइन? किन भन्दा यो कुरा चाहिँ तपाईँहरूले चाहिँ के भन्दा हेक्का राख्नु, जिम्मेवार मान्छेहरूले अभिव्यक्ति दिँदाखेरि जिम्मेवारीपूर्ण रूपमा दिनुपर्छ। र आध्यात्मिक विषयमा, धार्मिक विषयमा, सांस्कृतिक विषयमा बोल्दाखेरि यो अरू राजनीतिक विषयमा त त्रुटि त सामान्य हुन्छ, होइन? यो के भन्दा प्रचण्डले भगेरी होटलमा राजा ज्ञानेन्द्रलाई भेटे, होइन? अब राजा ल्याउँदैछन् भनेर बोले जस्तो होइन क्या आध्यात्मिक धार्मिक सांस्कृतिक विषयमा मान्छेले त रमाइलो मानेर त हेर्लान्, होइन? लिनेलाई पनि त रमाइलो मान्लान्, होइन? तर त्यसको गहिराइ के हो, अध्यात्मको गहिराइ के हो, पहिला त्यो बुझ्न जरुरी छ, होइन? त्यसैले यस्ता विषयहरूमा नबुझिकन प्रवेश नगर्दाखेरि नै राम्रो। त्यसैले यो दलाइ लामा नेपालमा जन्मदैछन्, यो हुँदैछ, यो तपाईँको चाहिँ यो चिनिया दूतावास उठ्दैछ, यस्ता उटपट्याङ कुराहरू र तपाईँहरूले एउटा के भन्दा गाई जात्राको मनोरञ्जनको रूपमा लिनुहोस्, त्योभन्दा माथि चाहिँ केही पनि होइन। धन्यवाद।